गएको बिहाको गरेकै छैन त्यो।
के गरेर खानुहुन्छ त तपाईँहरू? आम्दानी के छ त यहाँ?
ए त्यसै बाँझो पल्टेकै छ क्या र यो पनि अलिअलि गरिदिन्छ र ए छोरी मेरो भान्जोहरूले गरिदिन्छ, यिनीहरूले लगाइदिएको मेरो चिरी
खेतीबारी कति छ?
छोरी भान्जाहरूले, छोरी ज्वाइँहरूले, छोरी ज्वाइँ
छोरी छोरी
सघाइदिएको तपाईँलाई? ए, पकाउन चाहिँ सक्नुहुन्छ?
अलिअलि यता त ओसार उसर गरेर
कसले पकाउँछ, आमाले कि तपाईँले?
उनीहरूले पकाएको पनि मै खान्छु, हामीले पकाएको पनि उनले खान्छ।
दुईजनाले मिलेर पकाउनुहुन्छ।
हजुर त्यही हो।
अनि यहीँ बस्नुहुन्छ कि दिदी चाहिँ घर जानुहुन्छ?
गर
कहाँ घर चाहिँ कहाँ?
पोरो डाँडा
के नाम दिदीको?
रेजुमाला।
रेजमाला। रेजमाला।
रोकेनी
के सन्चो छैन कि क्या हो?
ज्वरोले भेटेको।
अलि बिमार।
तपाईँहरूको चाहिँ ज्यान ठिक छ, स्वास्थ्य ठिक छ?
खै क्या हो क्या हो मलाई थाहा छैन।
अब त यसै थाला टेकेको छु कि ज्वरोले त छोड्दैन, त्यो डाँडा कान्द्रा कुकुटा पाए लोटेर यहाँ बर्बाद भएको छ क्या,
के हिँड्न सक्नुहुन्न नि?
हिँड्नु सकिन्न।
ए, कति वर्ष भयो त्यस्तो भएको?
एक वर्ष भयो
ए, एक वर्षदेखि खुट्टा चल्दैन।
सक्दैन, खुट्टा यस्तो भएको छ क्या क्या गरौँ र सर,
ए, अनि तपाईँ घिस्रेर हिँड्नुपर्छ
टाढा जानु सकिन्न क्या,
उभिएर हिँड्न सक्नुहुन्न।
उभिएर अलिअलि हिँडेर
अनि कहिलेकाहीँ यहाँ पार्टीका साथीहरू आउनुहुन्छ,
आउने त आउँछन्, खै कोना कोना चिन्ने बाफु।
कि? उहाँको छोरा चाहिँ तपाईँलाई थाहा छ? उहाँको छोराको बारेमा अलिकति बताइदिनु न।
भुवन भन्ने छ, उहाँ चाहिँ 54 सालमा शहीद हुनुभयो।
हजुर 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 त्यही होला।
हो, त्यस्तै
उहाँ चाहिँ के सशस्त्र द्वन्द्वको बेलाको पहिलो शहीद भनेर सुनेको मैले हो?
यो गाउँबाट उहाँ नै पहिलो हो
यो गाउँको चाहिँ पहिलो हो।
दोस्रो रोलबाङको चौकी घन्टा कहाँ क्या गर्यो क्या गरायो।
रुलबाङबाट, रुलबाङ चौकी।
हजुर
तपाईँहरूलाई यहाँ के अप्ठ्यारो छ त अहिले घरमा?
खै अब खानु पिउनु पनि कसले गरिदिने कसले खाने, दुःखै छ हाम्रो त, क्या गरौँ र।
अनि खुट्टा यो चल्दैन भन्नुभयो, जचाउन जानुभएको छ कि छैन त तपाईँ?
यसो गएको छैन।
जचाउन जानुभएको छैन? भोट हाल्नुभयो त योपालि?
हालेको हजुर
हाल्नुभयो? चुरोट हो कि के हो त्यो? सुल्पा तानेको जस्तो छ।
चुल्पा भन्छ।
सुल्पा भन्छ होइन त? ए, यो त अनि स्वास्थ्यलाई त्यति राम्रो हुन्न नि त आमा।
खाएर खाएर मर्ने हो नि।
ए, कि खाएर नि मर्ने नखाएर पनि मर्ने, त्यही भएर खाइदिउँ भन्ने लागेको।
हजुर
अनि यसले तपाईँलाई स्वास्थ्यमा के असर गरेको छ कि छैन?
खासो आयो भने भनेर खाने,
अनि बुवाले नि खानुहुन्छ कि आमा मात्रै त?
म त छोडिनँ।
तपाईँले चाहिँ छोड्नुभयो।
ए, आमालाई पनि छोडाउनु पर्यो त।
छोड्यो भने त तिमीलाई पनि छोडाउँला भन्छन्।
ओ, यो छोडाउने भयो म तिमीलाई।
ए, बुवालाई आपत रहेछ,
अब त्यसैले
आपत रहेछ तपाईँलाई।
अब त छोड्नु नसकेर खाओस्
यो ठाउँबाट ठुल्ठुलो भइसक्नुभयो नेताहरू, उपराष्ट्रपति पनि हुनुभयो, मन्त्री पनि हुनुभयो, तपाईँहरूको अवस्था चाहिँ यस्तो रहेछ।
उता सोरेकै छ के त क्या बोलौँ र दुःखै मात्रै बोलेको छ।
मलाई फेरि सोध्नु मन लाग्यो वर्षमानजी र ओन्सरीजीलाई नै।
एउटा मरेको।
ओन्सरीजी, कस्तो लाग्छ उहाँहरूको अवस्था देख्दा? अहिले त मैले तपाईँको आँखामा आँसु देखेँ। तपाईँहरूले सुरु गर्नुभएको सशस्त्र द्वन्द्वबाट उहाँको एउटा मात्रै छोरा होइन त, उहाँ पनि बितेर जानुभयो, तर पनि उहाँहरूको अपेक्षा केही छैन फेरि तपाईँहरूसँग, केही माग पनि छैन होइन, केही भन्नु पनि भएको छैन, यसो गरिदिएन हामीलाई नेताले भनेर गुनासो पनि गर्नु भएन तपाईँहरू अगाडि नै आइपुग्दाखेरि पनि। हामीले कतै गलत गरेछौँ भनेर जस्तो मनमा त्यस्तो अनुभव भयो कतै तपाईँहरूलाई?
होइन, यसमा चाहिँ कस्तो भनेपछि जस्तै हरेक उसमा परिवर्तनमा केही बलिदानहरू हुन्छ, तर यसलाई चाहिँ हामी अहिले उहाँ बुवा आमाको कुरो सुन्दा चाहिँ हाम्रो कमी नै देख्यो। यहाँ चाहिँ त्यो सरकारले दिएको 10 लाख रकम पनि आएको रहेनछ, कहाँ कसरी के भयो यो चाहिँ अब हाम्रो ध्यान नपुगेको देखियो नै।
तपाईँहरूले हिजो ठुल्ठुलो कुरा गर्नुभयो होइन, अन्यायमा परेको उहाँहरू जस्तै अवस्थामा भएकोहरूको जीवन सुधार्नको लागि भनेर गर्नुभएको, तर अब हामीले देख्दा देख्दै तपाईँहरूको त जीवन मजाले सुधारियो होइन। तपाईँहरू रोल्पाको एउटा गाउँठाउँबाट हुनुभएको नेताहरू अहिले मन्त्री हुनुभयो, सभामुखसम्म हुनुभयो होइन, उपराष्ट्रपति, उपप्रधानमन्त्री होइन, त्यो पदसम्म पुग्नुभयो। तर उहाँहरूको अवस्था त्यो बेलाको भन्दा पनि अझै दयनीय हुनु भनेको त
त्यही अब हो
सहारा पनि छैन हेर्नुहोस् त।
पहुँच, हाम्रो पहुँच नपुगेको नै पाइयो यहाँ। अब हाम्रो स्थानीय हाम्रो चाहिँ अब कहाँनिर कमी भयो, त्यसैले सायद कैयौँ कुरो चाहिँ हाम्रो स्थानीय पार्टीको कमी, हाम्रो कमी पनि देखियो यो। त्यसै गरी स्थानीय निकायहरू तहहरू बनेको छ। अब बिस्तारै यसलाई चाहिँ हामी कहीँ न कहीँ राज्यले दिएको सुविधा पनि ठ्याक्कै शहीद परिवारमा सम्बन्धित परिवारमा नपुगेको देखियो। यो चाहिँ अलिक गम्भीरै विषय पनि भयो। र समग्रमा चाहिँ हामीले शहीद परिवारहरूको सपनालाई समग्र देशको चाहिँ विकास र समृद्धिबाटै हल गर्ने, एक एक परिवारलाई पनि राज्यले हेर्नेलाई के सामान्य हेरेको छ, तर समग्र विकासको रूपमा यसलाई चाहिँ अगाडि लानुपर्छ भन्ने नै लागेको छ मलाई।
अन्सारीजी,
हुन्छ, म भनौँ।
हजुर अन्सारी, तपाईँ बोल्नै सक्नु भएन अहिले।
तपाईँहरूसँगै म पनि यहाँ आइपुगेँ। यसो छुटेको कुराहरू चाहिँ मलाई लागेको थिएन। वास्तवमा उहाँहरूको स्थिति देख्दा मलाई साह्रै दुःख लाग्यो। सायद अब मैले आफ्नो बाबुआमाको लागि होइन, उहाँहरूको बाँकी जिन्दगीको लागि मैले चाहिँ हेर्छु भन्ने म प्रतिबद्धता जाहेर गर्छु।
देशमा यत्रो ठुलो परिवर्तन आयो भनिन्छ होइन, सङ्घीयता आयो, गणतन्त्र आयो, लोकतन्त्र आयो भन्यो, संविधान पनि लेख्यो भन्यो, तर उहाँहरूको जीवनमा त्यसले अलिकति पनि छोएको चाहिँ देखिएन।
होइन, यो एकदमै मैले चाहिँ दुःखदायी स्थिति देखेँ। यो जिल्लामा म यहीँको छोरी चेलीको हिसाबले म धेरै ठाउँ पुगेको छु, तर यस्तो स्थिति मैले कहीँ पनि देखेको छैन। आज पहिलोचोटि मैले चाहिँ यो स्थिति देखेँ। सायद हामीले चाहिँ उहाँहरूको छोराछोरीले बलिदानी दिएर देशले नै नाफा कमायो होइन। धेरै धेरै समावेशीको नामबाट धेरै धेरैले चाहिँ प्रतिनिधित्व पनि पायो, तर उहाँहरूको स्थिति चाहिँ यो यति धेरै पुरानो छानो एक तल्ले घर जहाँ चाहिँ सहारा कोही पनि छैन,
उहाँहरूले हिँड्न सक्नुहुँदो रहेछ आफै। फेरि
त्यसमा पनि राहत आएको छैन। मेरो छोराछोरी जस्तै मानेछु भन्नुभयो उहाँले, तर मेरो लागि यो गर भन्नु भएन। यो कुराले पनि मलाई धेरै चित्त दुख्यो। युद्धको बेलामा युद्ध भनेर नचिन्ने मान्छेहरूले आज हामीलाई प्रत्येक आँगनीमा चाहिँ एकदमै चेतावनी दिइराखेको हुन्छ। साँच्चीकै आफ्नो आँगनबाट, आफ्नो घरबाट चाहिँ एउटा छोरा गुमाउने मान्छेहरूले कुनै माग गरिराख्नु भएको छैन, तैपनि हाम्रो कर्तव्य हो।
अब हो
चुनावको बेलाको कुरा छोडेर त्योभन्दा अरू बेलामा त तपाईँ उहाँहरूको घर आँगन पुग्न भ्याउनुहुन्न होला। फेरि
आज बुवा आमाहरूको स्थिति देख्दा गल्ती नै महसुस गरेको छु मैले पनि। पुग्नुपर्ने ठाउँमा नपुग्दो रहेछ, यसमा हाम्रो राज्यको कहीँ न कहीँ कमी छ भन्ने देखिन्छ। त्यसै गरी हामीहरूको पनि त्यो ध्यान नपुग्दो रहेछ। उहाँहरूकै छोरोको बलिदानले आज चाहिँ महिलाहरू 33% संसदमा पुगेको छ, दलितहरू पुगेको छ, कतिले स्कलरसिप खाएको छ, तर उहाँहरू घर आँगनमा चाहिँ त्यो हाम्रो परिवर्तन आइपुगेन।
उहाँहरूको घर आँगनमा, उहाँहरूको भान्सामा चाहिँ हजुर
यो चाहिँ असाध्यै दुःखद कुरो हो।
पाउन केही पाउनु भएन, अनि फेरि गुनासो पनि केही छैन।
छैन, होइन, त्यस्तो बल भन्न
उहाँहरूले गुनासो गर्नुहुन्न, ठिकै छ चलिरहेछ होला भन्ने लाग्छ होला नि त त्यसले पनि।
होइन, त्यसो भन्दा पनि अब त्यसो पनि देखियो। यसलाई चाहिँ हामी यसलाई धेरै स्पष्टीकरण दिने भन्दा पनि हाम्रो ध्यान नपुगेपछि, राज्यको ध्यान नपुगेपछि हाम्रो राज्यको कहीँ न कहीँ काम गर्ने शैली कमजोरी रहेछ। हामी नेताहरूको पार्टीहरूको काम गर्ने शैली कमजोरी नै छ भन्ने नै पुष्टि गर्छ यसले। जो पहुँचमा पुग्छ त्यही नै पुगेछ भन्ने नै देखियो।
केही
औषधि उपचारको छ, रोजगारीमा प्राथमिकता छ, अरू विभिन्न ठाउँमा प्राथमिकता दिएको छ, तर उहाँहरूका नै आइन पुग्ने भन्दा हाम्रो शैली यो चाहिँ काम गर्ने राज्यको र हामी नेताहरूको शैली बेठिकै देखियो। अब यसलाई चाहिँ मैले अरू स्पष्टीकरण दिनै चाहँदैन। यसमा चाहिँ म आफै पनि 10 वर्ष यही परिवर्तनकै, राज्यको काम गर्ने शैली परिवर्तनकै लागि, पार्टी र नेताहरूको शैली परिवर्तनकै लागि लागेको, ठिकै गरिएछ जस्तो लाग्छ। तर यहाँ आइपुग्दा चाहिँ हामीले धेरै कमजोरी गरेका रहेछौँ, गर्न धेरै बाँकी छ भन्ने नै मलाई महसुस भएको छ।
बुवा केही भन्नु छैन त उहाँहरूलाई, नेताज्यूहरू तपाईँको घरमा आएको बेलामा?
खै गर्ने पुस्ता हजुरहरूको मन कस्तो छ, हाम्रो मन कस्तो छ, क्या गरौँ र? यसो दुःख छ क्या, दुःखले
बुवा
बुवा अहिलेसम्म हामी यहाँ आउनु पाएनौँ, सकेनौँ, गल्ती नै भयो। म यहाँ मात्र निर्वाचित भएको छु।
भयो
मैले चाहिँ जिल्लाका चाहिँ 43,000 घर परिवार छ हाम्रो रोल्पामा, सबै जसको काठको छाना छ, खरको छाना छ, त्यसलाई चाहिँ कम्ती पनि टिनको छाना लगाउने मेरो यो 5 वर्षको मैले कार्यक्रम राखेको छु।
होला। हजुर हजुर,
त्यसमा मैले यतिसम्म पार्टीको तर्फबाट पनि, हामी नेताहरूको तर्फबाट, राज्यको तर्फबाट गल्ती भयो, क्षमा दिनुहोला।
गल्ती हुन्न,
हामी पहिलो घर तपाईँको म चाहिँ 1 वर्षभित्र तपाईँ घर चाहिँ म यो त्यसलाई चाहिँ अलि राम्रो पनि टिनको छानाको बनाउने चाहिँ म तपाईँसँग चाहिँ यो कुरो राख्छु।
बाँच्यो भने
अब अहिलेसम्म हामी आउन सकेनौँ, यो गल्ती भयो बुवा।
हजुर हो, त्यही हो, गल्ती होइन, गल्ती जसो भए पनि गराइदिउँ न, बनाइदिउँ हजुरहरूलाई मानेको छु।
वृद्ध भत्ता पाउँछ नि बुवा सरकारले दिने?
खै
आमा बुवा दुवैजनाको त उमेर पुगिसक्यो क्यारे, लिनुहुन्छ कि लिनुहुन्न?
दिन्छ
ए अनि के गर्नुहुन्छ त्यो पैसाले?
त्यो पैसाले ऊ जिउ पाल्ने हो, पेट पाल्ने मात्रै हो।
अनि यहाँ तल त चिसो छ नि बुवा, मासतिर डाँडामा हिउँ पर्न लागे जस्तो छ, अनि तपाईँको त यो खुट्टा पनि नाङ्गै छ।
पर्ला पनि अब सुरुवाल खै कसले ल्याइदिने, कसले दिन्छ सुरुवाल पनि लाउने।
शहीदको बुवा आमाको दुःख देखेर चिरिएको मन बोकी हामी जेलवाङबाट घरती गाउँतिर लाग्यौँ। पूर्व सभामुख ओन्सरी घरतीलाई भने त्यही बिदा दियौँ। सदरमुकाम लिवाङलाई पश्चिम रोल्पासँग जोड्ने माडी खोलामा आइपुगेपछि त्यहाँका स्थानीयवासीहरूले पुल बन्न ढिलो गरेको भनी हामीसँग गुनासो गरे।
यो पुल नबन्दाखेरि हामीलाई धेरै नै अप्ठ्यारो परिरहेको छ। हामीहरू पहिला यही झोलङ्गे पुल मार्फत चाहिँ आवात जावत गर्ने गर्थ्यौँ। हामीहरूलाई आवात जावत गर्नको लागि हाम्रो जस्तै उता पश्चिमतिरका माल सामानहरूलाई चाहिँ यता हाम्रो निर्यात गर्नको लागि त्यस्ताहरू अप्ठ्यारो परेको थियो।
मेरो नाम दुर्गा पुन, रोल्पा नगरपालिका, ठेगाना रोल्पा नगरपालिका 2। 10 वर्ष अगाडि नै पुल सुरु भइसकेको थियो। अलिकन जनताहरूको मुख बुझो लाउनको लागि मात्रै यही देखावटी पुल मात्र गराएका छन्। पुल अझै सफल भएको छैन। के कारणले गर्दा हो उहाँहरूलाई थाहा होला।
अहिले चाहिँ हामी पश्चिम रोल्पाको घरती गाउँमा आइपुगेका छौँ। घरती गाउँ सशस्त्र द्वन्द्वको बेलामा असाध्यै धेरै सुनिएको नाउँ। यही घरती गाउँको सबभन्दा डाँडामा माथिपट्टि बसेर हामी यहाँ कुराकानी गर्दैछौँ। मसँग हुनुहुन्छ निर्वाचित सांसद वर्षमान पुन्जी, माओवादी केन्द्रका नेता पनि हुनुहुन्छ र यहाँ घरती गाउँका स्थानीयवासीहरू पनि मसँग हुनुहुन्छ। लिवाङदेखि यहाँसम्म आइपुग्दाखेरि माडी खोलाको तिरैतिर त्यहाँ बिचमा स्थानीयहरूले हामीलाई रोक्नुभयो र सोध्नुभयो, त्यहाँ पुल बन्दै रहेछ बाटोमा अनि ठडिरहेको दुईटा पिल्लर चाहिँ ठडिरहेको रहेछ तर पुल चाहिँ बनेको रहेनछ, खास किन नबनेको त्यो पुल चाहिँ?
यो 10 वर्ष अगाडि टेन्डर भएको हो, पहिले नै बनिसक्नुपर्ने, नबनेर अल्झिराखे। म अर्थमन्त्री हुँदा मैले चाहिँ अलिकति फोर्स गरेर नै, दबाब दिएर नै शिलान्याससम्म गराएँ। दुईवटा पिलर उठ्यो, त्यसपछि कामै भएन र यो वर्ष फेरि हामीले नयाँ टेन्डर लगाएर काम गर्नेमा छौँ हामी।
जस्तो पश्चिम रोल्पा र पूर्वी रोल्पालाई जोड्ने त्यो पुल चाहिँ 10 वर्षदेखि बन्न नसकेको, त्यो फेरि तपाईँकै गाउँको नजिकै रहेछ। त्यो एउटा पुल बनाउन 10 वर्ष लाग्छ भने तपाईँहरूबाट फेरि यहाँको नागरिकले के अपेक्षा गर्ने त?
अब कमसेकम स्थानीय तह छ, त्यसले पनि अनुगमन गर्छ, प्रदेश सरकार हुन्छ त्यसले पनि अनुगमन गर्छ, केन्द्रीय सरकार त्यसले पनि गर्छ।
त्यो पुल निर्माण चाहिँ कहिलेसम्ममा भइसक्छ होला त?
म यसपटक निर्वाचित भएको छु, म ढिलोमा 2 वर्षभित्र म व्यक्तिगत पहल गरेर मैले जसरी पनि म यो पुरा गर्छु भन्ने मेरो सङ्कल्प प्रतिबद्धता छ।
हस्, अब चाहिँ तपाईँहरूको कुरा सुन्नुहुन्छ।
मेरो नाम एलिना घरती मगर, मादी गाउँपालिका वार्ड नम्बर 6। योभन्दा अगाडि पनि यहाँ रोल्पा जिल्लामा अरू ठाउँको भन्दा धेरै मन्त्री, उपराष्ट्रपति, सभामुख उच्च पदमा बस्नुभयो, तर रोल्पा जिल्लामा विकास र निर्माणमा ध्यान पुगेन।
रोल्पा सदरमुकामदेखि यता पश्चिम सुखावडा यता दलसिँगे हुँदै सल्यान जोड्ने जुन रोड छ यो अहिलेसम्म तर्याक पनि खुलाउन सकेन, यो किन होला?
वरपरका जिल्ला हेर्नुहोस्, त्योभन्दा धेरै विकास भएको छ। अहिले तपाईँ यहाँ थवाङ मध्य पहाडी लोकमार्गसम्म नियमित बाटो जान्छ, बाह्रै मास बाटो जाने अवस्था बनेको छ भन्दा यो विकास हो। म आफै अर्थमन्त्री हुँदा दाङ घोराईदेखि चाहिँ यहाँ घरती गाउँसम्मको चाहिँ कालो पत्रे राखेको छ, अहिले होलेरी खन्न पिच हुँदैछ। गुनासो मात्रै पनि गर्नु हुँदैन, भएका कामहरूलाई फेरि जस पनि दिनुपर्छ।
हस्, म अर्को प्रश्न लिन्छु ल।
मेरो नाम शान्ति सिंह घरती, म महिला स्वयंसेविका। हाम्रो घरनेटीको जननमूना हस्पिटल हामीले जनयुद्धको कालमा हामी रोल्पा, रुकुम, सल्यान र जाजरकोट यति जिल्लाकोले सर्वदान गरेर बनाएका हौँ। हाम्रो जनयुद्धको कालमा बनेको हस्पिटललाई भविष्यमा हाम्रो मान्यज्यूले के सोच्नु भएको छ?
त्यसमा हामीले युद्धकालमा माओवादी पार्टीको तर्फबाट नै डाक्टर नियमित गरिएको थियो, भवनहरू राम्रो बनेको छ। त्यसलाई शान्ति प्रक्रियामा आइसकेपछि के गर्ने भन्ने भयो। एउटा सरकारी अङ्गमा लाने कि समुदायमा राख्ने भन्दा अहिले सामुदायिक अस्पताल रूपमा चलिरहेको छ। समुदायको हातमा हुँदा त्यो समुदायले त्यसलाई आफ्नो अनुकूल चलाउन पाउँछ। त्यस अर्थमा चाहिँ अहिले ठिकै छ जस्तो लाग्छ।
मेरो सोच के हो भनेपछि सरकारीकरण भइदिएपछि हामीलाई सुविधा हुँदो होला। अहिले हामी त्यो 1 नम्बर वडाबाट घरती गाउँ आउँदा हामीलाई अब हिँडेर आउँदा 4 घन्टा जति लाग्छ।
नियमित बिरामीहरूले एउटा राम्रो डाक्टर पाओस् र औषधि पाओस्, त्यसमा चाहिँ मेरो ध्यान जान्छ।
उपचार
नमस्ते, मेरो नाम झुमा कुमारी ओली, ठेगाना माडी गाउँपालिका, वार्ड नम्बर 1 रोल्पा।
के गर्नुहुन्छ तपाईँ?
म पेसा मेसाले विद्यार्थी हो, ब्याचलर थर्ड इयर हो अहिले। क्याम्पसमा अहिले विषयगत टिचरहरू पनि हुनुहुन्न। अब हाम्रो स्वभाव यहाँले अब के के गर्नुहुन्छ?
तपाईँ कहाँ पढ्नुहुन्छ?
म नव नेपाल क्याम्पस जुगारमा हो।
कहाँ?
घरदेखि धेरै टाढो 4-5 घन्टा लाग्छ।
दक्षिणतिर पर्छ।
घर चाहिँ लेकतिर पर्छ। इमर्जेन्सी काम पर्छ त्यति बेला फोन गर्नलाई कि त घरती गाउँ नै आउनुपर्छ कि त हजुर कि त अब 2 घन्टा हिँडेर माथि उकालो चढेर माथि लेकमै जानुपर्छ।
फोन गर्नलाई? ए,
जुवारमा चाहिँ केही पूर्वाधार छ, तर अझ टिचरहरू छैन। त्यसो हुँदा चाहिँ त्यसको गुणस्तर छैन। एकातिर अर्कोतिर एउटै मात्रै विषय छ, एजुकेसन मात्रै, अरू विषयहरू पनि त्यहाँ जरुरी छ, व्यवस्थापन लगायतका। त्यसमा चाहिँ हाम्रो जोड रहन्छ र ध्यान अब मैले त्यसमा प्रयत्न नै गर्छु आफ्नो।
अनि सञ्चारको पनि एकदमै अप्ठ्यारो कुरा उठाउनु भयो यहाँले।
सञ्चारको कस्तो भयो भने यहाँ चाहिँ अप्ठ्यारो, टेलिकमहरूसँग हामीले कुरो गरेका छौँ। पहाडमा के हुँदो रहेछ भने एउटा डाँडामा राख्यो, अलि उचाइहरूमा टिप्ने, खोजमा टिप्दैन। खोजतिर टावर राख्यो, फेरि पहाडतिर टिप्दैन। खोज पनि चाहिँ 10 थरी खोज हुन्छ, एउटामा राख्यो अर्कोमा जाँदैन। त्यसो गर्दा नेटवर्कको समस्याहरू छन्। बिस्तारै यो टावरहरू बढाउनेमा हामी निजी र सरकारी टेलिकमहरूसँग कुरो गरिरहेका छौँ।
हजुर, हस्, तपाईँहरूसँग कुराकानी भयो, एकदम खुसी लाग्यो। धेरै धन्यवाद हामीलाई समय दिनुभएकोमा। रोल्पाको घरती गाउँमा माओवादी केन्द्रका नेता वर्षमान पुन र त्यहाँका स्थानीय नागरिकको कुराकानी सकिएपछि हामी माडी खोलालाई पछ्याउँदै बनेको शहीद मार्ग हुँदै थवाङ जाँदैछौँ। यही बीचमा ओहोबाङमा हामीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन सहायक मन्त्री समेत भइसक्नुभएका नेपाली काङ्ग्रेसका नेता भीमकुमारी बुढालाई भेट्यौँ। अनि तपाईँले राजनीति चाहिँ कसरी सुरु गर्नुभयो त्यो पनि थाहा पाउनु मन लाग्यो।
जब मैले 3-4 कक्षामा पढ्दै थिएँ, 20-22 सालतिरको कुरा हो।
त्यो बेलामा पढ्न जान छोरीलाई छोरालाई पढाउने चलन त हजुर पढ्नुपर्छ भन्ने चाहिँ त्यतिखेर त्यो चेत कसरी खुल्यो?
एकदम गाह्रो थियो, गाह्रो थियो। कस्तै भयो भनेदेखि भस्माखोर भन्ने ठाउँमा त्यो स्कुल खुल्यो। छोराहरूलाई एक घर पनि खाली नराख्ने भनेर मेरो बाउले उर्दी लगाउनु भयो, जयराम घरती। मेरो बा त्यस बेला पञ्चायतकालको राजनीति गर्ने मान्छे पनि हुनुहुन्थ्यो। अनि मेरो भाइलाई स्कुल पठाउँदा त्यो बाटोभरि जङ्गल अनि कुकुरले खाने पल्लो गाउँ, त्यो भएर ऊ रोएर दिदी मेरो सत्तामा पढ्न गइदिनु पर्छ भनेर मेरो भाइले भने, मभन्दा 3 वर्षले सानो भाइ। अनि मैले हुन्छ त नि भने। अनि म भाइको सत्तामा स्कुल जाँदा जाँदै 10-12 दिन पुग्यो। अनि मैले त त्यो कदेखि ज्ञासम्म लेख्न सुरु गरिहालेँ, अनि रस बसिहाल्यो।
अनि त तपाईँलाई पढाइमा रस बस्यो।
अनि त्यस बेला 18 दिनको फर्किनुहुन्थ्यो हाम्रो बुवाहरू नुन बोक्न गएको। अनि मलाई पढाउने सरहरू आउनुभयो दुईजना। ओहो हुँदैन बुवा, अब तपाईँले हेर्नुहोस् तपाईँको छोरा पनि पढाउनुहोस् र यी छोरी तपाईँको धेरै एकदमै बुद्धिमानी हुन्छन्, यो छोरीलाई स्कुल नपठाएर घरमा राख्नुभयो भने तपाईँलाई सराप लाग्छ भनेर नाना किसिमको कुरा गर्नुभयो। अनि त्यसपछि बुवाले हुन्छ त जाऊ भनेर मलाई पढाइ, बल्ल मैले मौका पाएको हो। मैले जम्मा 5 कक्षासम्म रेगुलर पढेको थिएँ।
प्राइभेट परीक्षा दिने, अध्ययन गर्ने, अनि यस्तो त्यसो गर्दै म 8 कक्षासम्म उत्रिनु भयो, त्यति हो।
अनि राजनीतिमा चाहिँ कसरी लाग्नुभयो?
हामीलाई पढाउने सरहरूले पनि अबदेखि बहुदल ल्याउनुपर्छ, त्यसमा सबैले पढ्न पाइन्छ, लेख्न पाइन्छ। हाम्रो काका र बाबाहरूले के कुरा हो, अब पञ्चायतकालभन्दा बहुदल व्यवस्था राम्रो हुने रहेछ है। त दाङमा आएर बिपीले एकदम धेरै किसिमको त्यहाँ गरिबलाई एकदम समेट्न थाले। गरिबलाई यहाँ घर बनाउने कुरा आयो, केही खान नपाउने मान्छेलाई एकदम खाना दिने, खोले पकाएर दिने भन्ने कुरा आयो भनेर त्यो चर्चामा बढी कुरा घरभित्र गर्दै जाने। अनि मलाई त्यहाँदेखि रस पर्दै गयो।
अनि अहिले त राजनीति गर्नेहरू सबै काठमाडौँतिरै बस्छन्, तपाईँ चाहिँ यहाँ रोल्पामा आएर अहबाङमा बस्नु भएको रहेछ, के गरेर बस्नु भएको छ त यहाँ चाहिँ?
यही क्रममा असल राजनेता छ भने राजनीतिको एउटा विचार बोकेको मान्छे आफ्नो जन्मथलो जन्मस्थानलाई छोड्यो भने त्यो के राजनीति गर्ने भन्ने, त्यो ढाँट नीति हो, त्यो भनेको जनतालाई झुक्काउने नीति हो। त्यस्तो जुन एउटा समाजलाई स्थानलाई छोडेर बाहिर गएर बस्ने राजनीतिकर्ता म चाहे मेरो नेता हुन्, चाहे मभन्दा धेरै ठुला हुन्, चाहे धनधान्य भोगेका हुन्, चाहे जो छन्, मेरो विचारसँग म मिल्दैन, मेरो विचार फरकै छ। मेरो श्रीमानको मृत्यु हुँदा मेरो अहिले कान्छो छोरा 52 दिनको थियो। त्यो 52 दिनको टुरालाई मैले ए भगवान् मैले यो टुरा छोरा पाल्छु भनेर म बसिराखेको भए म 7 दिनको सुत्केरी हुँदा बच्चा छोडेर हिँडेँ राजनीतिकै लागि। 6 महिना बच्चा पुग्यो भने घरमा छोडेर म कहाँ कहाँ पुग्थेँ। र त्यसो नगरे अहिले मेरो जेठो छोरा इन्जिनियर छन्, त्यसो त बनाउन सक्दैन थिएँ नि। 52 दिने टुरा छोरा अहिले ब्यालर सकेर रिजल्टको लागि पर्खिया छन्, केही आफ्नो रोजीरोटी लागि लागिसकेको छु मम्मी भन्दैछन्। दुईटै छोरी हुन्, अगाडिपट्टिका दुईटै ठुला छोरी हुन्, एउटा छोरी बिहा भएको छन् काठमाडौँ बस्छन्, एउटा यिनी हुन्। यी छोरीहरूको जिम्मामा घर छोड्ने, आएका संसार अनि साथीभाइलाई पकाइ खुवाउने, बस्ने बास। मेरो छोरीहरूको पढाइ त मैले नै सक्दिएँ, त्यही भएर मलाई छोरीतिरको मैले महा ठुलो अन्याय नै गरेको छु। यतातिर कुरा गर्दा मलाई एकदम विचित्र हुन्छ, म आफै जानेर पनि म आफै अन्जानमा गएँ, त्यो पछुतो छ मलाई, मैले ठुलो एकदमै दुःख माने के गर्नु।
रोल्पामा चाहिँ अहिले देख्दाखेरि तपाईँले विकास गर्नुपर्ने ठाउँहरू चाहिँ कहाँ कहाँ छन्?
रोल्पादेखि हामीले छुनुपर्ने सल्यानसँग त्यत्तिकै टच गर्नुपर्छ। यहाँबाट 5 घन्टा हिँडेर हामीले गाउँ पुग्नुपर्छ। अब यहाँबाट उकालो लाग्ने हो भने यही वाडाको माथि ढुमकुसी छेलासम्म जाँदा 5 घन्टा उकालो हामीलाई महिला नै लाग्छ। अनि त्यहाँ भारी बोकेर लग्नुपर्छ। कुरु कुरु बिचरा ती महिलाहरू कति हत्या छन्, नुन बोकेर यहाँबाट लग्नुपर्छ। पुल नै छैन। मैले पहिला एकदम कति दुःख गरेर एउटा झोलुङ्गे पुल राखिदिएको छु त्यहाँ, त्यो पनि भट्केर गएको छ, यहाँ पक्की पुलको अवस्था छ यहाँ। के गर्ने, म नजित्छु चुनाव, ओन्सुरीजीसँग लड्दा पनि हारे 70मा, 64मा प्रचण्डजीसँग हारे। चुनाव हार्दै गर्दा गाउँमै बस्छु भने गाउँमै बसिरहेको छु, यहाँ खुम्चिरहेको छु। यो बिउजी नै वातावरण दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँ गाउँमै हुनुहुन्थ्यो र हामीले भेट्न पायौँ नि।
म गाउँमै हो हजुर
हुन्छ, हस्, तपाईँसँग कुरा गरेर एकदम खुसी लाग्यो।
है।
थवाङको जुरवाङमा पुराना कम्युनिस्ट नेता अनि पूर्व सांसद बर्मन बुढालाई खोज्दै हामी उनको आँगनीमै पुग्यौँ।
जुरबाङ जु भनेको यो काँडा हो, पहिला काँडै काँडा थियो यो ठाउँमा, यो बाङ।